Hello hello guys, good morning. Bom dia, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। अनि म चाहिँ कपडा सुकाउन आएको छु माथि कपडा लिएर। सो आजको बोन्दिया चाहिँ छतबाट सुरु भएको छ। सो अब लागौँ कपडा सुकाउन। फाइनल्ली मैले कपडा सुकाएर सकिसकेँ। अब चाहिँ लागौँ रुमतिर। हावा लागेको छ, छिट्टो सुक्छ होला। ड्राई गरेको कपडा हो, त्यति चिसो त छैन, तैपनि यसो घाममा हावामा सुकाइदिउँ भनेर सुकाइदिएको। मेरो घरको हालत बेहाल छ, बेहाल। आफूलाई टाउको दुखेर जिउ दुखेर केही गर्न सके छैन। घरको हालत भने बेहाल बनाएर राखेको छु। ड्याडी बाथरुममा हुनुहुँदो रहेछ। के बोलेको मम्मा? बाबा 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 भन्देऊ न एकचोटि। हस्, देख्नुभयो कसरी बाबा भन्छन् मेरो छोरीले। बाबा ड्याडीले किचन चाहिँ यस आधाउधी सफा गर्नुभएछ। अब घर सफा गरेर अनि छोराछोरीलाई पार्क लिएर जाने हामीले। Hello hello guys, welcome back. राम्री भएर चिटिक्क परेर कता हिँड्ने भन्नुभयो होला। म चाहिँ लागेँ घाम ताप्न। पानी पऱ्यो क्या यार, घाम ताप्न हिँडेको घामै सक्यो। अनि ड्याडीहरू चाहिँ कहाँ पुगिसक्नुभयो? म चाहिँ ब्ल्याङ्केट बिर्सेछु कि छोरीको, सो ब्ल्याङ्केट लिन फेरि फर्केर घर गएको। ड्याडीहरू कहाँ पुगिसक्यो छोडेर 2 मिनट अडिन सक्दैन। उहाँ हेर्नु, छोरीमा कञ्चन दिदीसँग, अनि ड्याडी चाहिँ उकालोले गर्दा देखिएन कि, दगुडीमा दगुड। ए ड्याडी त पुगिसके, कहाँ पुगे पुगे। ड्याडी हल्का हल्का देखिनु भयो, पारी पुगिहाल्नु। अब चाहिँ पार्कमा गएर भेटौँ है त। ल, ड्याडीलाई चाहिँ अमेरिकानो, मलाई चाहिँ पास्ता दिन त लिएर आएको मैले यहाँ क्याफेबाट। मलाई यो पार्कमा चाहिँ सबभन्दा मनपर्ने भनेको यो सही देखिन्छ यार, आनन्द। अनि यहाँ बसेपछि मस्त समुद्र हेर्न पाइन्छ कि, कस्तो राम्रो भ्यू लाग्छ कि मलाई यो पार्कको। I love this park. यस्तै हो, पर रहेछन्। यतापट्टि मस्त हरियो बस्ने ठाउँ छ, अनि पारी पनि बस्ने ठाउँ छ कि समुद्रकोमा। त्यसलाई चाहिँ क्याट पार्क भन्छ, यसलाई नि हामीले क्याट पार्कै नाम राखे हाम्रो। अन्त उहाँ बस्नु भएको सबैजना। सो दिदी मेरो छोरी साइकल चलाउँदैछ र पुरा गलैँचा बिछाएर दुधु छन् दुधु। Okay, hello hello guys, welcome back.
यहाँ 2 बज्यो, तिम्रो दिउँसो 3-4 बजेबाट तिम्रो रातको 10-11 बजीसम्म बोल्न मिल्छ।
यहाँ चाहिँ अब छोरीलाई ड्याडीले छोरी खेलेको भिडियो खिच्छु भन्दै लाग्नु भएको, अनि यता चाहिँ छोरी खेल्दैछिन्।
दिउँसोको 3-4 बजीबाट अनि त्यहाँ नेपालको 10-11 बजीसम्म बोल्न मिल्छ क्या।
कस्तो घाम चर्केको यहाँ चाहिँ। ल प्ले गर,
त्यही हो, खाँदा खाँदा गर न, मिल्छ क्या त्यो टाइममा। ल ल राम्ररी बस ल, भाइलाई पनि सम्झेछ भन है।
त्यहाँबाट आफै चढ्छिन् न।
ल ल, त्यो बिटरुटहरू लिएर आएर खाऊ। अब यस्तै हो, के गर्नु, म पनि त्यही समस्याको पीडित छु। जिउ झमझमाउँछ, जम्मै निदाए जस्तो हुन्छ मलाई नि, त्यस्तै छ भने
दि के को समस्याको औषधि हो त्यो?
आइरनको कमी।
आइरनको कमीको औषधि। मेरो भ्लगमा फ्रीमा औषधि प्रमोसन छ। ल के ल के ल ल प्ले गर, प्ले, कमन।
ए ओप्पा मै त भयो। Hello hello guys, welcome back. यहाँ हेर्नुहोस्, हामी पार्कबाट आयौँ। दुई बहिनी भएर यसरी खेल्दैछ। तिमीलाई दिदीले स्लिप गर्न दिएन? वा दिएन दिदीले। कति राम्रो हाँस्छन् मेरो छोराछोरी, मेरो मुटुको टुक्लो। के गर्देऊ न। I love you. I love you. I love you गरिदेऊ न छोरो। I love मामुलाई I love you कसरी गर्ने रे?
I love you.
I love you.
I love
I love you. Station. Hello hello guys, welcome back. छोरीहरू दुवैजना सुतिसकेका छन् अनि ड्याडीको चाहिँ आज 3 to close थियो काम। सो अहिले 9:30 बजिसक्यो। ड्याडी आउन अझै आधा एक घन्टा बाँकी छ। कति हप्तादेखि, कति हप्ता, लगभग 1-1.5 हप्ता नै पानी पऱ्यो कि मजाले नै पानी पऱ्यो। कपडा धुन सुकाउन नपाएर एकदमै गाह्रो भएको थियो। सो मैले दिउँसोभन्दा पनि बिहानै कपडा सुकाएको थिएँ। अहिले 10:30 भएको छ। एक लट फेरि धोएँ, एक लट फेरि धोएँ। सो म अहिले फेरि कपडा सुकाउन जान लाग्छु, सँगै कपडा सुकाउँ है त। Hello hello guys, welcome back. Daddy चाहिँ कामबाट आइसक्नु भएको छ। ड्याडीले चाहिँ नानीलाई दुध बनाइदिँदै हुनुहुन्छ। मैले चाहिँ नाइट ड्रेस चेन्ज गरिसकेँ अनि हाम्रो चाहिँ सुत्ने बेला भयो। आजको लागि भ्लग यति नै। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। त्यति दिनसम्मलाई bye bye, see you tomorrow.
you. Like, share.